धर्म क्लासको रूपमा भएका हाम्रा यस समाजका अनि स्वयं सेवक, शिक्षक तथा सल्लाहकार गेशी निमा चोग्यालज्यू र अनि हाम्रा यस समाजका महासचिव थुप्देन आचार्यज्यू र यस समाजका कोषाध्यक्ष आचार्य बुद्ध लामाज्यू र हाम्रो यस समाजको तर्फबाट लालबेतीमा अनि केही वर्षदेखि पढाउनु भइरहेका सम्पुट लिपि, पाठ पूजा र अनि सम्पूर्ण भाषा सिकाइरहनुभएका अनि शिक्षक कुङ्गा रिन्जिनज्यू र अनि हाम्रो समाजको तर्फबाट अनि अनलाइन मार्फत अनि देश विदेशमा सम्पुट लिपि, पाठ पूजा सिकाइरहनुभएका अनि कोसिस लोसाङज्यू लगायत अनि हाम्रा यस समाजका अनि सम्पूर्ण शिक्षार्थीहरू र देश विदेशमा रहेका समस्त बौद्ध धर्मावलम्बीहरूमा सर्वप्रथम आज नेपाल शनिबारको दिन मेरो तर्फबाट सबैलाई सर्वप्रथम नमस्कार, टासी देलेक भन्न चाहन्छु। र निरन्तर जुन एउटा भगवान गौतम बुद्धको मुखरविन्दबाट भन्नुभएका भैषज्य बुद्धको बारेमा जुन सूत्र देशना गर्नुभएको थियो, त्यो निरन्तर म पढ्नु गइरहेको छु। यहाँहरूले अनि राम्ररी सुनिदिनु होला र अनि पटक पटक, हैन, बेला बेलामा, समय समयमा चाहिँ जति पनि हाम्रो समाजको तर्फबाट यहाँहरूलाई जुन एउटा शिक्षा सम्बन्धी, धर्म सम्बन्धी, बौद्ध विज्ञान सम्बन्धी, बौद्ध दर्शन सम्बन्धी, बौद्ध अभ्यास सम्बन्धी जुन हामीले शिक्षा सम्बन्धी जुन हामीले भोइस मेसेजद्वारा पठाइरहेको छौँ, यी सबैलाई तपाईँहरूले समय समयमा एकपटक मात्र नसुनेर चाहिँ पटक पटक समय समयमा चाहिँ जति पनि हामीले पठाएको छौँ, यी सबै तपाईँहरूले चाहिँ एउटा क्लासको रूपमा, एउटा शिक्षाको रूपमा, एउटा सामान्य शिक्षाको रूपमा, जेनरल नलेजको रूपमा तपाईँहरूले चाहिँ अनि पटक पटक अध्ययन गर्नुभयो भने अवश्य तपाईँहरूमा चाहिँ, तपाईँ हामी सबैमा तपाईँको चाहिँ राम्रो हुन्छ भन्ने मलाई पुरा विश्वास छ। यदि पाप गरेकाहरूले नराम्रा सपनाहरू देखिराख्दछन् वा कागको उपस्थितिले आफूलाई अनिष्ट हुने सङ्केत देखाउँछ वा त्यस्ता सयौँ अपशकुनका सङ्केतहरू देखा परिरहन्छन् भने तिनीहरूले भगवान भैषज्य गुरु वैडुर्य प्रभा तथागतको पूजा गरिदिनुपर्छ, जसको फलस्वरूप सबै नराम्रा सपना र अमङ्गलकारी अनिमित्त लक्षण देखाउने सबै भावहरू स्वतः शान्त भएर जानेछन्। जसलाई आगो, पानी, विष, हतियार, मातिएको हात्ती, सिंह, बाघ, भालु, जङ्गली हुँडार, विषालु सर्प, बिच्छी, खजुरो, लामखुट्टे आदिको भय हुन्छ, तिनीहरूले पनि भगवान भैषज्य गुरु वैडुर्य प्रभा तथागतको पूजा गर्नुपर्छ, जसको फलस्वरूप सम्पूर्ण भय हटेर जानेछन्। चोर र डाकाको भय हुनेहरूले पनि भगवान भैषज्य गुरु वैडुर्य प्रभा तथागतको पूजा गरिदिएको खण्डमा ती सम्पूर्ण भयबाट मुक्ति पाइन्छ। हे मञ्जुश्री, फेरि कोही कुलपुत्र वा कुलपुत्री यस्ता पनि छन् जो जीवनभरि त्रिरत्नको शरणमा गएका हुन्छन्। पञ्चशील पालन गरेका कोही देवताहरू यस्ता पनि छन् जसले बोधिसत्व संवरको 400 शिक्षापद धारण गरिराख्दछन्। फेरि कोही कोही गृहस्थीहरू घरबार सब थोकको त्याग गरेर प्रव्रजित भई भिक्षु भन्छन् र 250 प्रतिमोक्षशीलहरू पालना गर्छन्। भिक्षुणीहरूले 500 शीलहरूको पालना गर्छन्। एउटा दुईटा शील बिग्रन्दा प्राणीहरूको मनमा दुर्गतिमा पर्ला भन्ने भय रहिरहन्छ भने त्यस्तो अवस्थामा भगवान भैषज्य गुरु वैडुर्य प्रभा तथागतको नाम स्मरण एवं धारणा गर्नुपर्छ, जसको फलस्वरूप तिनीहरूले तीन प्रकारका दुर्गतिको दुःख भोग्नु पर्ला भनी नचिताए पनि हुन्छ। कुनै स्त्रीले प्रसव वेदना हुँदा अत्यन्तै ठुलो व्यथा र दुःख झेलिरहेकी हुन्छन्।
त्यस्तो अवस्थामा भगवान भैषज्य गुरु वैदुर्य प्रभा तथागतको नाम स्मरण गर्नाले वा पूजा गर्नाले उनी सहज एवं सुखपूर्वक सुत्केरी हुनेछन् र सम्पूर्ण अङ्गले परिपूर्ण भएको तीक्ष्ण इन्द्रियले युक्त बुद्धिमान एवं रूपवान सुपुत्रलाई जन्माउनेछिन्। त्यो पुत्र दीर्घायु तथा निरोगी हुनेछ र अमनुष्यले कुमन्त्रद्वारा उसको शरीरको ओज हरण गर्न सक्ने छैन। त्यसपछि भगवान बुद्धले आयुष्मान आनन्दलाई सम्बोधन गर्दै भन्नुभयो, हे आनन्द, मैले भैषज्य गुरु वैदुर्य प्रभा तथागत अरहत सम्यक सम्बुद्धका गुणहरूको बारेमा व्याख्या गर्दा तिमी श्रद्धा वा विश्वास गर्छौ कि गर्दैनौ? तथागतको गम्भीर गोचरमा अझै तिमीमा शङ्का उपशङ्का त छैन वा त्यसलाई तिमीले अन्यथा त लिइरहेको छैनौ? अनि आयुष्मान आनन्दले भगवान बुद्धलाई जवाब दिनुभयो, भो भदन्त भगवान, यहाँ तथागतबाट आज्ञा भएको यो सूत्रको बारेमा मैले शङ्का वा विमति उत्पन्न गर्ने कुनै पनि ठाउँ छैन। किन? किनभने तथागतको काया, वाका र चित्तद्वारा कुनै पनि अशुद्ध चर्या वा आचरण हुन सक्दैन। ओ भगवान, यी दुई महान शक्तिशाली चन्द्र र सूर्यहरू बरु पृथ्वीमा खस्न सक्लान्। त्यो महान सुमेरु पर्वतराज आफ्नो स्थानबाट हल्लिन सक्ला, तर बुद्धको वचन अन्यथा हुँदैन। किनभने हे भदन्त, यहाँ श्रद्धा इन्द्रिय विकल भएका त्यस्ता प्राणीहरू पनि छन् जसले यो गम्भीर बुद्ध गोचरको बारेमा सुनेर यस्तो बोल्छन्, उहाँ तथागतको नाम सुनेर मात्र कसरी उहाँको गुण अनुशंसा हुन्छ र? त्यसैले तिनीहरूले श्रद्धा राख्दैनन्, विश्वास गर्दैनन् र उल्टो आक्षेप नै गरिरहन्छन्। त्यस्तो भएको खण्डमा यिनीहरूले पुरै लामो रात सुख नपाई दुःखले छटपटिएर काट्नु पर्नेछन् र पछि दुर्गतिमा पतन हुनेछ। भगवान बुद्धले भन्नुभयो, हे आनन्द, यो असम्भव छ। भगवान भैषज्य गुरु वैदुर्य प्रभा तथागतको नाम ग्रहण गर्ने प्राणी नरकमा पतन हुने त प्रश्नै उठ्दैन। यस्तो कुरा हुनै सक्दैन। हे आनन्द, बुद्धको गोचरमा श्रद्धा राख्नु अत्यन्तै राम्रो गाह्रो छ। हे आनन्द, उहाँ तथागतको अनुभावले गर्दा नै तिमीले तथागतको गोचरमा श्रद्धा राख्न सकिराखेका छौ भनी बुझ्नुपर्छ। एक जन्म मात्र लिन बाँकी अवैवर्तिक बोधिसत्व महासत्वहरूलाई बाहेक सबै श्रावक तथा प्रत्येक बुद्धहरूलाई पनि बुद्ध गोचरको ज्ञानमा स्थान छैन। हे आनन्द, मनुष्य जन्म पाउनु अति दुर्लभ छ। त्रिरत्नप्रति श्रद्धा राख्नु पनि दुर्लभ छ। यसको साथै तथागतको नाम सुन्न पाउनु पनि दुर्लभै छ। हे आनन्द, भगवान भैषज्य गुरु वैदुर्य प्रभा तथागतका बोधचर्याहरू अप्रमाण छन्। उपाय कौशल्य पनि अप्रमाण नै छन्। उहाँका विशेष विस्तृत प्रणिधानका कुराहरू सुन्न पाउनु पनि दुर्लभ छ। हे आनन्द, भैषज्य तथागतका अपरम्पार बोधिसत्व चर्याहरूको बारे म कल्पौंसम्म वा कल्पको शेषसम्म पनि विश्लेषणात्मक व्याख्या गरिरहन चाहन्छु। तर हे आनन्द, कल्प बरु सकिएर जाला, तर भगवान भैषज्य गुरु वैदुर्य प्रभा तथागतको विशेष एवं विस्तृत पूर्व प्रणिधानको बयान तबसम्म पनि सकिने छैन। फेरि त्यसबेला त्यही सभामा त्राणमुक्त नाम गरेका बोधिसत्व महासत्वको पनि उपस्थिति थियो। उहाँले आफ्नो आसनबाट उठी उत्तरासङ्गलाई एकातिर पारेर दाहिने घुँडा पृथ्वीमा टेक्दै अञ्जलिबद्ध भई भगवानलाई नमस्कार गरेर भन्नुभयो, ओ भदन्त भगवान, भविष्यमा वा कालान्तरमा प्राणीहरू नाना थरीका रोगले पीडित भई लामो समयसम्म थला परिरहनेछन्।
शरीर दुब्लो भएर गई मनमा पनि ग्लानि भाव उत्पन्न हुनेछ। घाँटी, ओठ र मुख सुकेर मरणान्त अवस्थामा पुगिसकेपछि सबै ज्ञान इष्टमित्र, आफन्त, परिवार तथा बन्धुहरू चारैतर्फ विलाप गर्दै रोइरहनेछन्। यमदूतहरू आएर आफूलाई तानेर लगेको बेला सबै दिशामा अन्धकार छाएको देख्नेछन्। आफू ओछ्यानमा रोगले ग्रसित भई थला परिराखेका बेला यमदूतले आफ्नो प्राण आलय विज्ञानलाई तानेर धर्मराज यमदेव कहाँ लग्दै गरेको देख्नेछन्। सबै सत्वहरूमा एउटा यस्तो सहज विज्ञान, आलय विज्ञान हुन्छ जसमा आफूले गरेका पुण्य वा पापका सबै अभिलेखहरू राम्ररी लेखिएर राखिएका हुन्छन्। ती अभिलेखलाई यमराजको सामु पेश गरिन्छ। तिनै दस्तावेजका आधारमा त्यस बखत यमराजले दूतहरूलाई आदेश दिँदै सोध्छन्, हे दूत, त्यो पुरुषको कुशल अकुशल कति छ, राम्ररी गनेर भन्नु। सो आज्ञाको यमदूतले पालना गर्दछन्। त्यस अवस्थामा यदि मृतकका मित्र तथा परिवारजनले शोक र आतुरतालाई शमन गर्नका निमित्त निजको नाममा भगवान भैषज्य गुरु वैदुर्य प्रभा तथागतको शरणमा जान्छन्, उहाँको पूजा आराधना गर्छन् भने पूजा गरिएको स्थानमा मृतकको विज्ञान फेरि शरीरमै फर्किनेछ र उसलाई अघि घटेका सबै घटनाहरू सबै सपना जस्तै लाग्नेछ। यदि 7, 21, 35 वा 49 दिनभित्र उक्त मृतक फेरि फर्केमा उसलाई सबैको सम्झना आउनेछ। आफूले गरेका कुशल तथा अकुशल कर्म र तिनका फल समेत ऊ आफैले प्रत्यक्ष रूपमा देख्नेछ। यसरी सबै जाने बुझिसकेपछि उसले त्यस बेलादेखि उपरान्त मनुष्य जन्ममा अकुशल वा पाप कर्म कदापि गर्ने छैन। त्यसकारण कुलपुत्र वा कुलपुत्रीले भगवान भैषज्य गुरु वैदुर्य प्रभा तथागतको श्रद्धापूर्वक पूजा गर्नुपर्छ। त्यसपछि आयुष्मान आनन्दले त्राणमुक्त बोधिसत्वलाई भन्नुभयो, हे कुलपुत्र, भगवान भैषज्य तथागतको पूजा कसरी गर्नुपर्छ त? त्राणमुक्त बोधिसत्वले उत्तर दिनुभयो, हे भदन्त आनन्द, ठूलो रोग लागेका प्राणीहरूको रोग निको पार्नु छ भने तिनीहरूको नाममा 7 दिनसम्म आर्य अष्टशीलले युक्त भई उपवास व्रत बस्नुपर्छ। भिक्षु सङ्घलाई आफ्नो क्षमताले भ्याएसम्म सम्पूर्ण पूजा सामग्री सरसामानको बन्दोबस्त गरेर खाद्य भोजन दान गरी पूजा गर्नुपर्छ। भगवान भैषज्य गुरु वैदुर्य प्रभा तथागतको नाम जप्दै दिनको 3 पटक र रातको 3 पटक मनमा नै भावना पनि गर्नुपर्छ। 49 दिनसम्म भगवान भैषज्य गुरु वैदुर्य प्रभा तथागतको सूत्रलाई पाठ गरिरहनुपर्छ र 49वटा दीपहरू बाल्नुपर्छ। हरेक प्रतिमा अगाडि 7-7वटा दीपबत्तीहरू बाल्नुपर्छ। यसरी भैषज्य तथागतको 7वटा प्रतिमा बनाउनुपर्छ। हरेक दीपबत्ती रथका पाङ्रा जस्तै फराकिला तथा बाटुला हुने गरी बनाइनुपर्छ। यदि 49 दिनसम्म पनि बत्ती अलिकति पनि दीप दीप नगरी त्यतिकै ज्योति ज्योति फिजाउँदै बलिरह्यो भने सबै सम्पत्तिहरू पूर्ण भएको जान्नुपर्छ र 5 रङका पताकाहरू 49वटा भन्दा बढी बनाएर सजाउनुपर्छ। फेरि हे भदन्त आनन्द, विभिन्न उपद्रवहरू र स्थानच्युति जस्ता सङ्कटहरू आइलागेका रोगले पीडित स्वचक्री वा परचक्री जस्ता दुःखहरू भोगिराखेका नक्षत्रहरू, चन्द्र र सूर्य ग्रहको दशाले पीडित असामयिक वायु र वर्षाका कारण दुःख भोगिरहेका ग्रह दशाको उपस्थितिले अमङ्गल भइराखेका वा संक्रामक रोग तथा अनेक आपद विपदले सताइराखेका राज्य अभिषेक प्राप्त क्षत्रिय राजाले सबै सत्व उपर मैत्री चित्त राख्न सक्नुपर्छ। बन्धनमा परेकालाई मुक्त गरिदिनुपर्छ। भगवान भैषज्य गुरु वैदुर्य प्रभा तथागतको माथि वर्णन गरिए अनुसार पूजा गर्नुपर्छ। यी सब कुशल मूलको प्रभावले र भगवान भैषज्य गुरु वैदुर्य प्रभा तथागतको विशेष पूर्व प्रणिधानको अनुभावले ती मूर्ध अभिषिक्त क्षेत्रीय राजाका सबै दुर्दशाहरू शान्त भएर जानेछन् र देशमा सुभिक्ष हुनेछ। उचित समयमा सन्तुलित रूपले हावा चल्न थाल्छ। देशमा यथोचित वर्षा भई अनेक धान बाली इत्यादिको चाहिँदो मात्रामा उब्जाउ हुनेछ। सबैले निरोगी र सुखी भई अत्यन्तै आनन्दमय तथा सुखद जीवनयापन गर्न सक्नेछन्। त्यस ठाउँमा दुष्ट भूत, राक्षस, प्रेत, पिशाचहरू प्राणीहरूलाई दुःख दिन वा सताउन आउनु छैन। नराम्रा र अशुभ लक्षणहरू सबै लुप्त भएर जानेछन्। अनि त्यस्ता मूर्ध अभिषिक्त क्षेत्रीय राजाको आयु, वर्ण, बल, आरोग्य तथा ऐश्वर्यको पनि अभिवृद्धि हुनेछ। आजलाई यतिमै राख्न चाहन्छु। अनि भोलि चाहिँ सकिन्छ। भोलि अब दुई पेज बाँकी छ, त्यो चाहिँ भोलि यहाँहरूलाई सुनाउनेछु। सबैले राम्ररी सुनिदिनु होला। यो चाहिँ एकदमै अब यसमा धेरै ज्ञानको कुराहरू र धार्मिक कुराहरू र हामीले मनमा सदा राख्नुपर्ने कुराहरू यसमा छन्।